झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि नयाँ भ्लग लिएर हजुरहरूमा हामी आइसकेका छौँ।
गाइज, यहाँ चाहिँ आज हाम्रो दिउँसो चाहिँ यहाँ यमी यमी पकौडा बन्दैछ।
यो चाहिँ खानाको लागि चाहिँ होइन, सजाउनलाई पनि होइन, यो गेम खेल्नको लागि हो।
यो चाहिँ च्यालेन्जको लागि हो।
च्यालेन्जमा एउटा गेम हुँदैछ, जसको लागि चाहिँ मैले यहाँ छिटो मिठो आलुको पकौडा बनाउँदैछु।
यमी यमी है, हेर्दै यमी चाहिँ।
अब डिटेलमा चाहिँ यसको रेसिपी हेर्नु छ भने चाहिँ मेरो नेपाली किचनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। एकदम सजिलो फटाफटै चिउराबाट बन्छ। चिउरा, अनि चिउरामा अलिकति पिठो चाहिन्छ, म जेको पिठो भए नि हुन्छ, मैदा भए नि, बेसन भए नि, अनि कर्नफ्लोर भए पनि, चामलको पिठो भए नि, जे भए नि अलिकति पिठो चाहिन्छ। बस चिउरा आलु प्याजबाट बन्छ यो पकौडा चाहिँ। खाँदा पनि एकदम मिठो हुन्छ, क्रिस्पी।
अनि यो चाहिँ घरमा झटपट पाहुना आएको छ भने नि सट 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 गरेर पकाउन सकिन्छ होइन।
मलाई सबैभन्दा सजिलो खाजा यही लाग्छ कि कोही पाहुना घरमा आयो भने नि अब के दिउँ भन्दाखेरि यो पकौडा टक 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 एकैछिनमा काटिन्छ नि त, आलु टुङ टुङ काट्यो बनायो, सजिलो हुन्छ, उसिनिरहनु परेन, छिलिरहनु पनि परेन। त्यही भएर यो चाहिँ सजिलो पकौडा, मैले यसको नामै छिटो मिठो सजिलो पकौडा भनेर युट्युबमा राखिदिएको थिएँ। अनि झन् चिउराबाट बनेपछि त के चाहियो, चिउरा त हामी सबैको घरमा हुन्छ प्रायः नेपालीको घरमा होइन, आलु चिउरा त खाइन्छ, त्यसैको पकौडा बनाएर खान सकिन्छ। गेमलाई बनाएको, गेमको लागि मात्रै बनाउँछु है म, एक्स्ट्रा बनाउँदिनँ।
ओके, जित्नेले पायो,
थोरै बनाएँ, हार्नेले के के के,
नपायो सेफ्टी।
किनभने बुवालाई र छोरोलाई खाजा खुवाइसकेँ। आज चाहिँ दिउँसोबाट नै भ्लग भयो। मलाई अस्ति नै कसले एकदम जिस्काउनु भएको थियो, जहिले पनि दिउँसोबाट भ्लग भन्नुहुन्छ होइन, त्यस्तै नै हुन्छ क्या, बिहान उठेर यस्तो काममा लागिन्छ अनि क्यामेरा उठाउन याद पनि हुँदैन कि, कहिलेकाहीँ चाहिँ याद हुन्छ, कहिलेकाहीँ चाहिँ बिर्सिन्छ पनि।
दिउँसोबाट
त्यही भएर खानासाना खाइसकेर अनि सब कामहरू सकेर दिउँसोको एडिट सकेर भ्लग हालेर अनि बाबुलाई लिएर आएपछि अनि अब यसो सोच्यो, अब स्तुति एक दुई दिनमा त गइहाल्छ, अनि बरु अहिले एक दुईवटा भिडियोहरू बनाइराख्यो भने चाहिँ हुन्छ।
रिल्याक्स भएर
यो भिडियो अलिक दिन पछाडि नै आउँछ होला सायद, भोलि त अर्कै भिडियो आउँछ होला होइन, अनि यो भिडियो चाहिँ एक दुई दिन पछाडि आउँछ। अब एक दुईवटा भिडियो चाहिँ बनाएर राख्नु छ क्या। अब स्तुति भएन भने हामी तिनजना ढ्याङ्गी ड्याङ दिने हो, किनभने धेरै कतिजनाले भनि पनि रहनु भएको हुन्छ, अनि कतिजनाले चाहिँ यो स्तुतिलाई त झेली गर्छ नराख्नु नि भन्नेहरूलाई चाहिँ अनि मजा आउँछ हेर्न स्तुति नभएको भिडियो च्यालेन्जमा। कतिलाई त त्यस्तो पनि लाग्छ।
अब स्तुतिको च्यानल हो, निकाल्नु त मिल्दै मिल्दैन होइन।
स्तुति इन्टरटेनमेन्ट भनेपछि अब ऊ सानोमा त उसैलाई बनाइदिएको, अब उसले पछिसम्म यसलाई कन्टिन्यू गर्न सक्छ अथवा सक्दैन, के हुन्छ पछिको कुरा त होइन, तर अब अहिलेलाई त सकेसम्म त उसले दिइरहेछ नि त च्यानललाई। त्यही भएर कतिजनाले चाहिँ भन्नुहुन्छ कि स्तुति इन्टरटेनमेन्टमा यो स्तुति त कस्तो झ्याली, अब हुँदा त उसले जानी जानी झ्याली त अब हुन त मलाई आमा हो ठाउँ गरिहाल्नुहुन्छ नि, छोरीको सपोर्ट भन्नुहुन्छ, तर उसले जानी जानी म झ्याली गर्छु भनेर अब गर्दै जाँदा च्यालेन्जमा अलिअलि कोही कोही बेला देखिन्छ होला होइन जित्ने उसमा, तर अब त्यसरी पनि जानी जानी झ्यालिने चाहिँ गरेको हुँदैन। त्यो चाहिँ कतिलाई चाहिँ लाग्छ फेरि, ए तर स्तुतिले जे गरे पनि लाग्छ त्यस्तो मान्छेहरूलाई, फेरि छिटो खाने लाग्छ, नखाने लाग्छ, ढिलो खाने लाग्छ। स्तुतिलाई मन नपर्नेहरूको लागि मात्रै यो कुरा चाहिँ फेरि त्यही हो। गर्मी छ धेरै, के पकाउन आँट्यो भने पसिना खलखल खलखल खल आइहाल्छ। बुवाले चाहिँ हिजो अम्बा ल्याइसकेको थियो 1 केजी होला, अब दुईवटा बाँकी रहेछ, मैले पनि खाएँ दुईवटा जति चाहिँ। अनि तर यो अम्बा चाहिँ अलिक काँचो काँचो, मलाई चाहिँ पाकेको मिठो लाग्छ कि फेरि गिलो, बुढालाई काँचो।
फेरि बुढालाई चाहिँ काँचो मनपर्छ होइन।
हामी यस्तो छौँ, यस्तो
हामी दुईजना,
विचार मिल्दैन हाम्रो,
एकजना पूर्व फर्केको, एकजना पश्चिम फर्केको, र पनि हामी
धेरै कुरामा त्यस्तो छौँ। तर त्यसको बावजुद पनि लाइफलाई हामीले अगाडि कन्टिन्यू बढाइरहेछौँ।
राम्ररी नै
कम्प्रोमाइजमा होस् कति कुराहरू यस्तो हो।
कम्प्रोमाइजमा त होइन,
अब हजुर कुनै मन नपर्ने कुरा मैले मन पराइदिनु पर्ने पनि हुन्छ, मलाई मन नपर्ने कुरा हजुरले कुनै कुनै कुरा त्यसो गरेर भए पनि चलिरहेछ हाम्रो रथको पाङ्रा भन्न हुन्छ।
कुदिरहेछ,
चलिरहेछ, कुदिरहेछ, दौडिरहेछ, जे भने पनि भयो,
दौडिरहेछ। त्यहाँ अहिले डर्छ अनि दौडिहाल्छ नि।
डर्दैन मेरो, मलाई आफ्नो क्यालकुलेसन
ल यहाँ यमी यमी पकौडा बन्दैछ।
थाहा हुन्छ।
मलाई चाहिँ यहाँ खास चाहिँ एउटा चाखिदिन्छु नि, मलाई तिमीले कतिको माया गर्दो रहेछ अब थाहा हुन्छ।
अह अह चाख्न पाइँदैन है, अह नाइ, ए चाख्नु।
दिँदा माया गर्ने, उसलाई खाना दियो भने मात्रै माया गर्ने पो सोच छ त।
ल भन,
फेरि यस्तो सोचलाई कसरी चेन्ज गर्ने होला?
ठिकै छ नि त, राखिदियो।
खाऊ खाऊ,
हो
खाए हुन्छ।
तिमी लाउ त, तिमीलाई पनि खुवाइदिन्छ अलिकति।
खान्न म अलिक कन्ट्रोल गर्छु। मिठो भएछ। न दुई दिनको बिछोड पनि कति नमिठो।
उसको बेस्ट गीत है यो चाहिँ फेरि।
मलाई नि साँच्चै भन्नुपर्दा स्याड सङहरू कस्तो मनपर्छ। हुन त मेरो लाइफमा त्यस्तो स्याड एकदम हुन्छ नि ट्रेजेडी त छैन कि, तर पनि किन मनपर्छ मनपर्छ।
तर नि यहाँ मैले मेरो एक्सपिरियन्स अनुसार थाहा पाएको, जसले चाहिँ स्याड सङ मन पराउँछ नि त्यो एकदम रोमान्टिक हुन्छ क्या मान्छे, हो क्या भन त?
त्यो चाहिँ थाहा भएन होइन,
जसले चाहिँ एकदम चमक धमक गीत मन पराउँछ नि त्यो भित्रबाट एउटा स्याड हुन्छ क्या।
हो त्यस्तो हो। मलाई चाहिँ के भएको, म स्याड सङ सुनेर घन्टौँ बिताइदिन सक्छु। हुन त मेरो मनमा केही हुँदैन त्यस्तो होइन, राम्रो लाग्छ के मलाई कति गीतहरू।
हो,
अनि म पहिला किचनमा बजाएँ, त्यही गीतहरू बजाएर पकाउने, बुढाले आएर निभाइदिइहाल्ने कि मन पर्दैन रहेछ फेरि। के गरेको यो, मैले चाहिँ कुन पो गीत धेरै सुन्थेँ,
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न सर लाग्यो,
अर्थ खोज्न डर लाग्यो। अनि उसको यश कुमारको एउटा कुन गीत एकदम बज्थ्यो नि, तिम्रो मन बदलिएछ भन्दै सुन्थेँ, बुढालाई चाहिँ मन पर्ने।
खोइ बदलिएछ मलाई हेर्ने तिम्रो नजर भने मन पराउँथ्यो होइन।
तिम्रो नजर बदलिएछ, मलाई चाहिँ मनपर्छ स्याड सङहरू।
तर त्यो त अब ट्रेजेडी
पुरा किशोर कुमारको गीतहरू
पर्नेहरूले, छोडेर गएकोहरूले त्यस्तोले चाहिँ सुन्छ क्या।
म इन्जोय लिन्छु त्यस्तो गीत सुनेर पकाउँदै। मलाई एकदम कर्णदासको गीतहरू।
त्यही भएर त तिमी साह्रै रोमान्टिक।
What type romantic हो फेरि,
अब रोमान्टिक क्या, रोमान्टिक भनेको त अर्कै रोमान्टिक।
कहाँ वर्ड युज भयो कि वर्ड गलत वर्ड युज भयो कि
एकदम पोजिटिभले सोच्नुपर्छ, त्यो वर्ड राम्रो हो क्या। रोमान्टिक भनेको एकदम
रसिली हँसिली भनौँ।
रसिली भनौँ न होइन, रसिली रसिली रमाइली भन्न खोजेको हो त्यस्तो होइन।
हेर्दा त त्यस्तो लाग्दैन नि, हेर्दा त म आफैलाई पनि आफैलाई भिडियोमा हेऱ्यो भने म रसिली छु जस्तो त लाग्दैन, तर छु।
उही मलाई त साह्रै रसिली जस्तो लाग्छ।
अब मैले यसो अलिक म जली नेचरकै छु कि जस्तो चाहिँ मलाई कसरी लाग्छ भने नि, अब कुनै हाम्रै फ्यामिली गेट टुगेदर होस् यताउतिमा म गएपछि ओ अब बल्ल दिदी आउनुभयो भन्ने अलिकति एउटा हुन्छ नि, छ नि त।
त्यो छ।
अनि त्यसले पनि ए हो रहेछ है, म चाहिँ अलिकति
बरु त्यस्तोमा चाहिँ म निरस छु।
त्यस्तोमा त म एकदम छु, गफ गर्ने, हल्ला गर्ने, रमाइलो गर्ने होइन, हँसाउने यताउति त्यस्तोमा त म छु।
हो, गुड।
हेर्दा लाग्दैन तर मलाई, म रेगुलर काममा चाहिँ आफ्नै काममा बिजी हुन्छु कि कति कुराहरूमा पनि म हेर्दाखेरि मुड अफ भयो जस्तो लाग्छ होला हजुरहरूलाई, रिसाएको जस्तो लाग्छ होला, तर त्यस्तो म होइन।
भनेपछि
मेरो फेसको एक्सप्रेसन त्यस्तो भए तापनि म मनबाट गदगद हुन्छु। झन् मेरो युट्युब फ्यामिलीहरूको लागि त म एकदमै गदगदी, पसिना कति चुहिसक्यो आफ्नो, बुढालाई पकौडा हेरेर थुक निलिसक्यो।
ओभर हो साँच्ची है, कसरी थाहा भयो?
अब म दिन्न, अब म दिन्न, अब गेम खेल्ने मात्रै हो, चिल्लो चाप्लो धेरै नखाने।
अब त म खान्न, अब म माग्दिनँ, आफै टिपेर खान्छु भनेर भन्नु होइन ऊ अरे।
अब बुवाले पनि यस्तो कुराहरू अहिले नखाने भनेर बाहिर अब आँखामा के छुँदैन फोन बारी आएको छ, अब खायो भने बाबुले खान्छ, अनि गेम खेल्दा जसले खानु पायो त्यसैले खानु पायो।
ओके।
ल के हो होला गेम त, मैले तयारी पनि गर्न जानु छ फेरि गेमको, मेरो काम छ।
होइन गाइज, अब यो चाहिँ नडाटिकन भनेको होइन, एकदम प्रमोसन गरेको चाहिँ होइन कि, तर यो चाहिँ एकचोटि बनाएर घरमा खानु होला होइन। अझै पाहुना आयो भने चाहिँ इन्स्ट्यान्ट रेसिपी हालिदिन्छु म डिस्क्रिप्सनमा होइन, बनाएर खानु होला अनि कमेन्ट गर्नु होला कस्तो भयो भनेर होइन। ल अब हाम्रो बन्दैछ, अब हजुरहरूलाई एकछिनमा भेटौँला।
हामीले चाहिँ दुईवटा च्यालेन्ज पनि गरिसक्यौँ होइन। अहिले चाहिँ राति भइसक्यो, 8 8:30 भइसक्यो। अनि च्यालेन्ज सकेर त्यस पछाडि एउटा गेम खेल्यौँ, एउटा च्यालेन्ज सक्यौँ, अनि त्यस पछाडि भिडियो एडिट हुँदैछ यहाँ भोलिको लागि। अब यो भ्लग आउँदासम्ममा चाहिँ च्यालेन्जको भिडियो आइसकेको हुन्छ, हेर्नु होला होइन। त्यहाँनिर के च्यालेन्ज थियो भनेर चाहिँ स्तुति इन्टरटेनमेन्टमा आइसकेको छ। अनि आज चाहिँ त्यही हो, हामी त्यसैमा बिजी भयौँ च्यालेन्जको काममा। अनि पकौडा दिउँसो पकाएको मैले हेरिहाल्नुभयो पकौडा चाहिँ गेममा। अब त्यो चाहिँ अलिक एक दुई दिन पछाडि आउँछ त्यसको भिडियो चाहिँ, तर कसले खान पायो कसले खान पाएन त्यस्तो भयो। त्यसपछि यो च्यालेन्ज गरिसकेपछि सबजना अगाएको अवस्था। अनि मैले चाहिँ यत्तिकै कचर पचर अलिकति केही खाएँ डिनर, अनि बुवा र बाबुलाई पकाएर दिएँ।
त्यस पछाडि बल्ल किचनको काम सक्यो। दिजुले सरसफाइ गरेर भाँडासाँडा मोल्दिछो, अनि किचनबाट निक्लेर यहाँ बुढाले एडिट गर्दै गरेको, अनि म चाहिँ यसो एडिट अहिलेको चाहिँ च्यालेन्जको एडिट हेर्दै बसेको अवस्था। दिउँसो भ्लगको एडिटमा चाहिँ म पनि गरिरहेको हुन्छु एडिट। अहिले च्यालेन्जमा चाहिँ प्रायः बुढाले गर्ने गरेको छ। च्यालेन्जको र मेरो नेपाली किचनको चाहिँ बुढाले नै गरिदिने गरेको छ, दुईजनाकै काम हुन्छ त्यसमा पनि। यो चाहिँ मैले अहिले हेरेर हामीले फिफी र म पनि हेरेर बस्यौँ। अब चाहिँ हामी माथि चढ्छौँ होइन बुढा?
फिल्म हेर्छौँ, एउटा फिल्म हेर्छौँ।
फिल्म के फिल्म?
त्यो कुनै के मन्जुला हो कि के हो, त्यस्तै के छ एउटा भूतको बच्चाको।
छ्या नहेर्ने भूतको भूतको भन्दा त बरु थ्रिलरहरू हेर्न मजा आउँछ। एउटा दामी मुभी थियो त अस्ति हामीले हेरेको, के पो थियो त्यो मुभीको नाम, साउथको। दिजु र मैले हेरेको थियौँ, दामी छ हौ त्यो, हेरौँ न बरु डबल पनि हेर्न म तयार छु।
ओके।
त्यही हो। अनि अहिले चाहिँ अब आज चाहिँ यस्तै भयो भिडियो। अब अहिले पछि माथि गएपछि हजुरलाई देखाउँछु। फेरि सुत्न गएको एउटा गुड नाइट भन्दै फिफीसँग सुत्छ अरे आज। मिस्टर चाहिँ के गर्दै हो मोबाइलमा? मैले चाहिँ के भन्छ, मेरो नेपाली किचनको फेसबुक पेजमा पनि रेसिपीहरू हाल्दैछु है, हेर्नु छ कसैलाई भने चाहिँ हेर्न सक्नुहुनेछ होइन? अब मिस्टर के सार निभ्रेको हो? अब कस्तो कालो आएको लाइटले
म थम्बनेल बनाउनु खोजेको।
किन चलिरहेको फिफीसँग? आउनु सुत्न हो। को त्यहीँ सुतिरहेछ, को त्यहीँ सुत्ने हो? भोलि भेटौँ न, स्विट ड्रिम। अब हेर न, my God, ओइ के गरेको त? सुतिसु उठ्यो भने कसलाई हो पल्टाने लाउरे लाउ जाने, म जानु आँट्यो भनेर पछि लागेको। कम कम कम। स्तुति चाहिँ ढोका खोलेर पढ्दैछ जस्तो छ। के बिस्तारै हेरौँ है के गर्दै रहेछ, पढ्दै रहेछ। क्या कर रही हो? क्या कर रही हो? पढ़ रही हो? स्तुति भाई साहब क्या हो रहा है? ढोका खोल्नुहोस् भाइ सुत्छ। आइ त के हो नुहाइ धुवाइ गरिस् फेरि? स्तुतिले आज भिडियो हेर्नु भएको छैन। स्तुति इन्टरटेनमेन्टमा के गरेर राति हुँदा नुहाउनु पर्यो, के गर्यो त्यस्तो पनिसमेन्ट हो कि च्यालेन्ज हो कि नुहाउनु पर्ने? स्थिति आयो। स्थितिको एक्जाम कहिलेदेखि भन्नु न भन्ने कमेन्ट देखिरहेको थिएँ। कहिले हेऱ्यो तेरो एक्जाम? फ्राइडेदेखि सुरु हो, त्यही भएर पढ्दैछौ। स्थिति एकदम किताब फिजाएर पढिरहेको अवस्था। अब को के आएर यहाँ बसेको अवस्था। त्यो कसको ब्याग हो कि के हो भुइँमा सुत्ने हो को त? पढ्ने भए उता गएर पढ, भाइलाई सुत्नु दिएर। त्यही हो। अहिले चाहिँ अब राति भइसक्यो, 10 10:30 भयो। अघि आएर चाहिँ मैले चाहिँ टिकटक खोलेको थिएँ नि त, एकछिन टिकटक चलाएँ, सबैजनाले चाहिँ मुभी हेर्दै बस्नुभयो। अब चाहिँ हामीहरू सुत्नुपर्ने हुन्छ। को गएर नि मेरो पिछा गर्दै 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 यहाँसम्म आयो। हेलो, यहीँ आउनु पर्ने हो? गुड नाइट हो। बाहिर चाहिँ यस्तो अघि पानी परेको थियो, अहिले चाहिँ यस्तो रहेछ। रोडमा सबै घरमा सबैजना सुतिसकेको अवस्था होला। हाम्रो घरमा चाहिँ यतिखेरसम्म हल्ला खल्ला चलिरह। म राति पनि उठेर यहाँबाट च्याइरहेको थिएँ क्या, कुकुरहरू एकदमै धेरै भुकेकोले गर्दा। यहाँ ढोज्यालमा यसो च्याउँदै यताउति हेर्छु कि, किन भन्दाखेरि चाहिँ हिजो हाम्रो घरमा चाहिँ दिउँसै चोर आएको थियो कि। दिउँसो खै कतिखेर बिहान 9-10 बजीसम्म त थियो। हामी पछाडि जाँदा पछाडिको ढोका बन्द भइरहन्छ नि त, त्यहाँ पछाडि नाली छ हाम्रो पानी बग्ने नालीमा चाहिँ हामीले लामो कति फिटको थियो होला त्यो, 3-4 फिटकै थियो होला, वारपार ग्रिल लगाएको थियो क्या, नाली छोपेर ग्रिल थियो हिँड्ने ठाउँमा। अनि त्यो ग्रिल चाहिँ बिहान थियो, 9-10 बजीसम्म थियो। अनि हामी खानासाना खाएर मैले किचनको फोहोरहरू पछाडि लगेर राख्छु जहिले, अनि फोहोर बाहिर राख्नु पऱ्यो भनेर फोहोर लिएर जाँदै गर्दा त यस्तो हिँड्दै गर्दाखेरि त खुट्टा झन्डै नालीभित्र छिर्यो। अनि यसो हेर्छु त त्यहाँको ग्रिलै छैन। अनि त्यो ग्रिल अलिअलि पहिला चाहिँ टाँसेकै थियो, त्यसमा एट्याच थियो, पछि चाहिँ त्यो छेउछेउमा उक्किएर त्यो के भन्छ त्यो ऊ भएको थियो कि ग्रिल आफै निस्किने भएको थियो कि, निकाल्न चाह्यो भने निक्लिन्थ्यो, एट्याच थिएन। अनि म त बुवाले पो बा बनाउनलाई निकाले हो कि भनेर सोध्छु त होइन रहेछ, चोरले आएर कतिखेर लगिसकेछ। अनि त्यही भएर मैले चाहिँ अब हुन त अहिले दसैँको बेला छ, दसैँको बेलातिर यस्तो सानोतिनो चोर्ने मान्छेहरू एकदम बिगबिगी पनि हुन्छ होइन। अनि त्यसले गर्दाखेरि म चाहिँ राति पनि त्यो दिमागमा परिराखेको क्या, कुकुरहरू भुक्या भुके गर्छ, कता खाटाङ खुत्रुङ गरे, अनि यसो उठ्दै हेरेको क्या चोर आयो कि भनेर, त्यस्तो भइरहेको थियो। अब आजको राति चाहिँ कस्तो हुन्छ थाहा छैन। त्यही हो, अब सबैजना फिबी सुतिसक्छ, स्तुति पढ्दैछ, अब एकछिन पढ्छ होला, बाबु सुत्छ, अब त्यसको बिहान स्कुल छ, बुवा पनि सुत्न लागेको जस्तो लाग्यो। स्तुति चाहिँ पढ्दै रहेछ, जे होस् इक्जाम आउनु लाग्यो नि त, पढ्नु पनि पऱ्यो होइन। अनि आजको च्यालेन्ज गर्दा कस्तो फिल भयो तँलाई? मजा आयो? त च्यालेन्ज हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला, स्तुति इन्टरटेनमेन्टमा खतरा च्यालेन्ज भएको थियो है। अब चाहिँ स्तुति 2-3 दिन 3-4 दिन पछाडि, आज कति त्यो चाहिँ शुक्रबारदेखि इक्जाम होइन, त्यही भएर दिनमा एउटा यसो भ्याएको बेलामा हामीले च्यालेन्ज गरिराखेको, पछि फेरि इक्जामको टाइममा उसलाई मेबी टाइम दिनु पाउँदैन, त्यही भएर सायद विराटनगरमै बस्नुपर्ने पनि सिचुएसन हुनसक्छ।
आज मन्डे।
तर यस्तो हुन्छ होला, इक्जाम भएको दिन चाहिँ, इक्जाम सकेको दिन चाहिँ घर आउँछ होला, भोलिपल्ट जान्छ होला कि है। को त किन फेरि यहीँ आएको?
अगाडिको दुई दिन चाहिँ आउँदैन, अगाडिको दुइटा गाह्रो गाह्रो छ, अनि अरू त्यसपछि इजी छ।
ओके, बाबु हिजो हाम्रो घरमा चोर आएको थाहा पाइस्? यसले थाहै पाएको छैन अहिलेसम्म।
के ल के लगो भन्न, के लगो भन्न, कुन
फलाम।
ए थाहा रहेछ।
फलाम भन्न हो, फलाम त फलाम, कुन फलाम भन्?
पछाडिको टेक्ने ग्रिल हरायो त हाम्रो नालीको
त्यो नालीमा ग्रिल थियो नि टेक्ने।
पुल थियो नि, ग्रिलको पुल।
फेरि चोर आयो?
अँ
अस्तिवाला चोर।
खै अब त्यही अस्ति होला नि, अस्ति पनि आएको थियो।
आउनु न गफ गर्नु।
आएछ न यहाँ, हामी त म त यतिखेर भ्लग खिच्दैछु।
गाइज हाम्रो घरमा यस्तो चोर आउनु थालेको छ नि होइन, भेट्यो भने चाहिँ यस्तरी हान्नु पर्छ नि होइन। तर
उहाँहरूको कपाल सन्नाटा भएछ क्या यहाँ बस्छु त। छोप्नुपर्छ क्या, मिलाएर हेर्नुपर्छ।
अनि कसलाई थाहा भयो?
म फोहोर लिएर जाँदाखेरि मेरो खुट्टा झन्डै नालीभित्र छिर्यो क्या, त्यहाँ सधैँ पुलमा टेक्ने बानी।
हाम्रो त्यो के अरे ड्रेन, त्यो सानो ड्रेनको छोप्ने धरी उठाएर लग्यो।
अनि
त्यो भनेपछि त्यो स्ट्यान्डर्ड चोर चाहिँ होइन कि सानोतिनो चोर हो क्या।
ठुलो चोर त कहाँ हुन्छ, त्यस्तै चोरहरू दसैँ ताका एकदमै आउँछ नि त।
स्ट्यान्डर्ड चोर चाहिँ कस्तो हुन्छ?
अहिले दसैँमा एकदम बिगबिगी हुन्छ,
बाबा
हजुरहरू पनि एकदम केयर हुनु होला, केयरफुल हुनु होला।
हजुरहरूको पनि सतर्क हुनु होला,
बाबा, स्ट्यान्डर्ड चोर चाहिँ कस्तो हुन्छ?
अब स्ट्यान्डर्ड चोर त ठुलो हुन्छ नि, घर फुटाउने त्यस्तो टाइपको हुन्छ स्ट्यान्डर्ड चोर। के अरे पसलहरू फुटाउने, लुट्ने त्यस्तो त्यस्तो हुनसक्छ। त्यही भएर दसैँको बेलामा चाहिँ प्रायः सबैतिर त्यस्तो हुन्छ।
आफै सजग हुनुपर्छ।
अनि बुवाको रियाक्सन के थियो?
बुवाको खै केही थिएन, अब ला लगेछ भन्छु नि के भन्नु।
बुवालाई थाहा भएन।
अब त लगी त गयो के गर्नु।
15 रुपियाँ होइन त्यसको?
200 रुपिस।
कहाँ 200मा आउँछ हौ, हामीले बनाउनु पऱ्यो भने 2000 जति लाग्छ, उसले लगेर बेच्छ कति रुपियाँमा।
त्यो 1 केजीको 20 रुपिस हो, बेच्दाखेरि 20 रुपिस पर्छ होइन।
त्यो कति केजीको, 10 केजी त थियो होला त्यो।
10 केजी होइन 20-25 केजीको थियो होला।
थिएन त्यत्रो त, म सजिलो उठाउनु सक्थेँ बढाल्दा ओर्दा जहिले नाली बढाल्दा।
20 केजी उठाउनु सक्दैनौ?
त्यो पहिला चाहिँ यस्तो ढोका जस्तो कब्जा थियो क्या, टुइँको टुइँको हुन्थ्यो, अहिले चाहिँ त्यो पुरै निक्ल्यो।
ग्रिलको अनि त्यत्रो फ्रेम त महँगै पर्छ के अरे आउँदैन।
म सजिलो उठाउनु सक्थेँ भनेपछि 10-15 किलो थियो होला, 10 किलो थियो होला हौ।
15 केजी जति होला, 15 दुना 30, 300 रुपियाँ आउँथ्यो।
ल बिचरालाई एक छाक चाहिँ पुगेछ,
आफूले बनाउनु पर्दाखेरि 2000 जान्थ्यो नि त।
बिचरा चोरलाई एक छाक चाहिँ पुगेछ। अब हुन त के अरे रहरले त को चोर्न आउँछ र बिचराहरूलाई होइन, तर कसै कसैलाई चाहिँ काम गर्नु अल्छीले पनि चोरेर खानु खोज्छ। चोरहरू पनि अब आफ्नो आफ्नो क्याटेगोरीको हुन्छ नि त। सकेसम्म चाहिँ काम गरेर खानु।
त्यो अस्तिको हो भने चाहिँ केटाकेटी टाइपको थियो कि
दिउँसो आएको छ त्यस्तै होला हौ।
अस्तिको आएको चाहिँ 12-13 वर्षको जस्तो थियो क्या, यिनीहरूभन्दा अलिकति ठुलोवाला आएको थियो क्या।
त्यो फलामहरू खोज्दै हिँड्नेहरू हुन्छ नि त, प्लास्टिक खोज्दै हिँड्नेहरू हो, तिनीहरू हुनसक्छ।
तिनीहरू थियो। मैले ओइ भन्ने बित्तिकै ताप्दै गएको थियो।
अनि अस्ति आउँदा देखेको थियो होला, अनि फेरि आएर लग्यो।
अस्ति पनि त्यो जुन हाम्रो त्यो पाइप राख्ने ग्रिलको थियो नि, त्यो पनि त्यतैतिर छोडेर भएको थियो कि, अलिकति तलतिर छोडेर भएको थियो।
रियल त भए
अँ फिफी के हो यत्रो गफ हुँदा हुँदै पनि सुतेको हौ?
अनि निन्द्रा लागिसक्यो।
भोलि बुढासँग गफ गर्न लाग्यो क्या हो?
बिहान छिटो उठेर गफ गर्नु पऱ्यो मिनासँग।
मेसेज गरिदिएँ, बुढा भोलि म उठ्न सक्दिनँ भनेर।
नगर्ने पनि हुन्छ।
अब
अनि निन्द्रा लागिसक्यो, अनि के आउनु त?
भाइले मेसेज गरिदिन्छ अरे हजुरको आइडीबाट, बुढा भोलि बिहान म उठ्न सक्दिनँ फोन नगर्नु भन्छ अरे। फेरि सुत्न आँटेको मान्छेलाई पनि उठाएँ।
होइन, निन्द्रा लागिसक्यो।
यहाँ यस्तो रमाइलो गफ हुँदैछ तपाईँ चाहिँ।
के रमाइलो।
सुत्छ सुत्छ, निन्द्रा लाग्यो होला। ल स्थितिलाई पनि डिस्टर्ब भयो, जाउँ हामी पनि। ल पढ पढ, यो पढ्दैछ।
त्यही भएर डिस्टर्ब गर्नु हुँदैन। अरे यहाँ तिमीहरू बसिराख्यो भने यो पनि बस्छ।
यो हामी बसेर होइन, यो स्थिति नजाउँ अब यस्तै हो क्या।
ए
यहाँ सुत फिपीसँग।
हजुर उता गइसक्यो रुममा।
अलि ऊ पढ्नु पर्दैन कान्छु।
अनि यसलाई योसँग नबोलिकन यो सुत्छ नि त, अनि तिमी पढे भइहाल्यो नि।
तिमी जाऊ, तिमी जाऊ।
यो नभइकन यो सुत्दैन, अनि यो गरिरहन्छ, यो सुत्छ क्या उता फर्केर।
अझ डर भएको हो भाइ।
होइन,
अनि थपक्क सुत न पहिला त।
ल अब यहाँ सुतिराख न त, अनि भोलि भरे उठाएर अनि उता लग्नु होला।
के भन्छ त्यो बोक्न सकिन्छ?
अहिले त्यहीँ
होइन बाबु, हिँड भनेपछि त हिँडिहाल्छस् नि।
छ्या।
बोक्न सकिन्छ अरे यो। अब वेट कति भएको अरे? 51 अरे।
51 हो, छक्क परेँ म।
अबे अलि हाइट बढाएको होला पनि नि, अनि मोटो पनि भएको
होइन,
हुन भाइ, यहाँ सुत्दै गर मसँग।
छ, हाइट पनि बढाएछ।
छोडिदिन्छ मस्तले एक्लै सुत्छु।
लु हिँड हिँड, लु हिँड, किनकि तिम्रो भोलि स्कुल छ, 11 बजी लागिसक्यो, सुत्नुपर्छ।
अँ हिँड न त, हिँड छिटो, चोर आउने बेला भइसक्यो।
आज राति पनि म त निन्द्रै नलागेको कुरोहरू बुझ्छ है, अनि झ्यालबाट च्याउँछु। फेरि अगाडि घरमा पिङ खेलिरहेछ को 1:30 बजे।
ओए
छ्या।
भूत त होइन मान्छे नै हो कि, मोबाइल थियो हातमा, मोबाइल हेरेर पिङ खेलिरहेछ मजाले।
अँ
एकछिन हेरेँ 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 को रहेछ भनेर।
छ्या।
मोबाइल नहेर्ने भने त बोक्स्यो। अझ सेतो ओढ्ने ओढेर बस्नु
ए हाम्रो राति झ्यालबाट त के के देखिन्छ देखिन्छ।
के देखिन्छ?
है।
पहिला पहिला देखिन्थ्यो है मान्छेहरू बाटो हिँडेको, कोही हल्ला गर्ने, कोही झगडा देखिन्छ, कहिले कहिले एक्सिडेन्ट
अब नौरथामा पो देखिन्छ होला।
कोही बेला रोमान्स हुँदै हुन्छ।
देखिन्छ। अह नौराथा चाहिँदैन अचेल रोमान्स गर्नलाई, पहिला पहिला मात्रै हो नौराथामा रोमान्स हुने।
पहिला अहिले पनि देखिन्छ, कोही बेला 1-2 बजेतिर यसो हेर्नुपर्छ कि रोमान्स हुँदै हुन्छ बाहिर।
छ्या। पिङ खेलिरहेको थियो अरे। राति राति के गर्छ?
1:30 बजे मान्छे नै हो, एकछिन त हल्लिएको देखेँ, मान्छे पनि देखेँ, अनि मोबाइल हेरेरै पिङ खेलेको देखेँ, थाहा पाएँ।
प्र्याक्टिस गरे
ओहो तँलाई चाहिँ कहाँ जाउँ कहाँ जाउँ भइसक्यो, यताबाट उता उताबाट उता यहाँ आयो फेरि कुनामा।
तँलाई सुहाउँदो रहेछ मेरो क्यापले, तर नलगा त पनि चिन्ने हुन्छस् फेरि। बाउपट्टि गइस् भने चाहिँ गइस्, आमापट्टि जा, जान्न
जान्न म।
हजुरको एचु लगाएकै छैन, एचु लाउनु स्टार्ट गर्नुपर्ने।
आमापट्टि जा, बुझिस्?
मगाइदिन्छु न हौ।
के ए यसलाई टी सर्ट मगाइदिनु अरे दसैँको
त्यो
दसैँको लागि 3टा सेन्टो चाहियो अरे।
होइन। अँ
सेन्टो लगाएर टिका लाउने
दसैँको कहाँ हो?
अनि के को हो त? अनि के को हो त?
दसैँ
इबको अरे।
दिदीलाई कस्तो निन्द्रा लागिसक्यो, जानु सुत्नु।
निन्द्रा त लागेको होइन, तर सुत्यो भने आउँछ।
किन?
ल ल हिँड अब जानुपर्छ, हामी पनि सुत्ने हो।
निन्द्रै चाहिँ लागेको त होइन, हाई हाई आएर मलाई गाह्रो बनाउने खालको होइन।
ल नानी पढ।
सुत्यो भने निन्द्रा।
अनि पूजापाठ भइसक्यो बुवा, ख्याकखुक सबै?
सबै भइसक्यो।
अनि हाई भनिदिनु नि त हाम्रोमा।
Bye
Bye, good night.
Good night, good night.
bye, good night.
सब ठिक छ नि?
ठिकठाक छ।
बेर भयो भने त्यसले भातै पकाउनु लाउँछ, त्यही भएर सुत्नु जाऊँ सबैजना।
पकौडा खाइस् तैँले नै, त्यसपछि अन्डा खाइस्।
म त चारवटा पकौडा र दुईवटा अन्डा मात्रै खाएँ।
त्यसलाई ल ठिक छ, गुड गुड,
ठिकै छ त, शरीरलाई पुग्यो।
Very good. खान्छस् त के? म त चारवटा पकौडा खाएर,
ए हेर काँक्राहरू खानु पर्थ्यो नि त त्यो।
पाँचवटा पकौडा,
चारवटा पकौडा खाएर।
मैले पाँचवटा मात्रै खाएँ।
ए चारवटा त विनर उसकै खाइस्, चार पाँचवटा, यसको एउटा खाइस्, पछि मामुले एउटा ल्याइदिएको खाइस्।
6-7 वटा खाइस्
ए
ए
होला।
भन्यो।
अँ
6-7 काँक्रा खान्छस् त ल्याइदिउँ नुन खोर्सानी पिसेर।
हुन्छ त, बाँधेको छ।
तँ चाहिँ पादिराख अब नुन खाएर।
के करेन्ट ल्याइदियो नानी, कि करेन्ट ल्याइदियो?
के लगाइदियो
होइन ठिक छ ठिक छ, अलिकति मेन्टेन पनि हुनु पर्यो, एक्सर्साइज पनि गरिँदैछ होइन।
के लगाइदियो
ओके ल गुड नाइट।
दसैँमा त अलिकति थोरै यसो हुनु पर्यो नि।
के गर्नु?
ल न गुड नाइट होइन।
अब गुड नाइट। अब आजको भ्लग चाहिँ यस्तो नै भयो, खासै केही चाहिँ देखाउनु पाएन आजको दिनमा चाहिँ।
भाइ।
अब फेरि नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला।